आगामी मङ्सिर 14 गते स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभा सदस्यमा रिक्त रहेका 52 स्थानमा उपनिर्वाचन हुँदैछ। निर्वाचन हुने स्थानमा निर्वाचनको माहौल पनि तात्दै गएको छ। तर ठूला दलहरूमा आकांक्षीहरू गुटगत रूपमा प्रस्तुत हुँदा उम्मेद्वार छनौटको विषय पेचिलो बन्दै गएको छ। शनिबार उम्मेद्वारको टुङ्गो लगाउने भन्दै सत्तारूढ नेकपाको सचिवालय बैठक बसे पनि उम्मेद्वारको टुङ्गो लगाउन सकेन। पूर्व एमाले र पूर्व माओवादी दुवैको आफ्नै अडानका कारण प्रारम्भिक छलफलमै बैठक सकिएको थियो। पार्टीको तल्लो तहबाट सिफारिस भई आएका नाममा थप छलफल गरी उम्मेद्वारको घोषणा गर्ने भन्दै आइतबारको लागि पुनः सचिवालय बैठक बोलाइएको छ।
क्षेत्रीय निर्वाचन समन्वय समिति, जिल्ला कमिटी र प्रदेश कमिटीबाट आएका सिफारिसहरूको अध्ययन गरेका छौँ। त्यसमाथि प्रारम्भिक छलफलहरू सुरुवात भएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसलाई पनि उम्मेद्वार चयनको विषय पेचिलो बनिरहेको छ। शुक्रबार उम्मेद्वार चयनको विषयमा छलफल गर्न भन्दै बोलाइएको केन्द्रीय समितिको बैठकले प्रदेश सभा र प्रतिनिधि सभाका उम्मेद्वारको अन्तिम टुङ्गो लगाउने जिम्मा पदाधिकारीलाई दिएको थियो।
अहिले हाम्रा सामुन्ने छ।
जसअनुसार आइतबार पदाधिकारीहरूको बैठक बस्न लागेको छ।
अहिले संसदीय बोर्ड नभएको अवस्थामा नेपाली कङ्ग्रेस पार्टीको उम्मेदवार चयनको दायित्व निर्वाह गर्न त्यो धाराले व्यवस्था गरे बमोजिम नेपाली कङ्ग्रेस पार्टीका केन्द्रीय पदाधिकारीहरूलाई बैठकले अधिकार सुम्पने उहाँले प्रस्ताव राख्नुभयो।
नेकपाले 3 जनाको नाम सिफारिस गरी पठाउन जिल्ला कमिटिलाई निर्देशन दिए पनि कतिपय स्थानबाट 3 जना भन्दा बढीको नाम सिफारिस गरिएको जनाइएको छ। साथै कास्की क्षेत्र नम्बर 2 मा रिक्त रहेको प्रतिनिधि सभा सदस्यको लागि जिल्ला कमिटिले विद्या भट्टराईको नाम सर्वसम्मत सिफारिस गरी केन्द्रमा पठाए पनि प्रदेश कमिटिले भने 2 जनाको नाम थप गरेको छ। त्यस्तै कांग्रेसले पनि अहिलेसम्म धरान उपमहानगरपालिकाको प्रमुखका लागि मात्रै सर्वसम्मत नाम प्राप्त गरेको छ।